हामी धरानीले पानी खानु पाइएन भनेर उहाँलाई त अगुवाई पठाएको मात्रै नि, एउटा कलियाको लागि पठाएको, हामीले त पानी माग्नु पठाएको, ऊ एक्लै माग्नु गएको होइन, धरानले जनताले पठाएको हामीलाई। तर पनि यति साह्रो हामीलाई हेलागति गर्ने धरानलाई के एउटा मेयरको त हरको सम्भव भन्नु त वार्ड अध्यक्षहरूलाई त दिएको छौँ नि त हामीले भोट, वार्ड अध्यक्षलाई दिएको छौँ नि त। यस्तो खालको प्रधानमन्त्री हामीलाई चाहिँदैन यो साले, यस्तो खालको चाहिँदैन हामीलाई। ल यति।
हाम्रो पोखरा बागलुङबाट हुनुहुन्छ हाम्रो चाहिँ के अरे हाम्रो भाइ भैरव आङ्लाजीले उहाँ मार्फत हामीले यहाँ प्राप्त भएको छ र उहाँलाई पनि मैले यो दिन चाहेँ।
कति
उहाँको चाहिँ 6560,
एउटा पाइप।
660, 6660 एउटा पाइपको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद।
थुप्रै कुराहरू हामीले गरिरहेछौँ है। हामी सबै मिलेर काम गर्नुपर्छ। अहिले संयोगवश हामीसँग हामी जस्तै काम गर्ने
हजुर दाजु, दाइ
हाम्रो चाहिँ नि एकजना राष्ट्रिय आविष्कारको संस्थापक, आविष्कार केन्द्रको संस्थापक हाम्रो डाक्टर महावीर पुन सर पनि हामीसँग चाहिँ नि यहाँ हुनुहुन्छ।
माइक पक्र मेरो।
उहाँको किताब पनि होइन, हामी सबैले 750 रहेछ एउटाको, सबैले एउटा एउटा किन्ने।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अब म फेरि अर्को एउटा यो भिडियो लिएर उपस्थित भएको छु। धरानको ग्रिन टीमा छु यतिखेर। यहाँनिर चाहिँ खास गरेर चाहिँ उहाँले चाहिँ यहाँ अहिले म यहाँ ल्याउनुको मुख्य कारण भनेको डाक्टर महावीर पुनको पनि आज उपस्थित रहेको छ वैज्ञानिक। त्यसै गरी चाहिँ अब कोकाहा खानेपानी महाअभियानको अर्को दोश्रो कोकाहा खानेपानी अभियानको सहयोगहरू सार्वजनिक हुने क्रम अथवा यो सहयोगहरू आइरहेका छन्, यो बारेमा जानकारी दिनका लागि म उपस्थित भएको छु।
साथीहरू अब
हामीसँगै रहनुहोला भन्न चाहेँ मैले।
मजाले
पैसा निकालिराख नानी, पैसा निकाल।
म सुरु गरेँ रोहित। नमस्कार। आज मिति 2081 साल माघ महिनाको 25 गतेका दिन सदा चाहिँ हामी यो कोका टूको प्रोजेक्टको हाम्रो जो पाइपको अभावमा आइरहेको सहयोग दिने कार्यक्रम सरासर भइरहेको छ। यहाँहरूप्रति म सरासर यो चाहिँ वाचन गर्न लागिरहेको छु। यहाँ ज्यादा आज भिड पनि भएको छ र ज्यादा यहाँ हाम्रो के अरे महावीर पुन सर पनि आउनु भएको छ, त्यस कारण अलिक भिड भएको छ, त्यस कारणले मैले सरासर नाम वाचन गरेँ। यहाँ हुनुहुन्छ धरान सुनसरीबाट धरान 10 जीवन कुमार तपेबुङ लिम्बू, उहाँ चाहिँ मेरो सम्धि पनि हुनुहुन्छ। उहाँले हिजो मलाई घरमा लिएर 7000 पैसा छोडिआउँछ, एउटा पाइपको 7000 पैसा उहाँले मलाई दिइसक्नु भएको छ। उहाँ मेरो सम्धि पनि हो।
जीवन कुमार लिम्बू, जीवन कुमार लिम्बू।
हजुर, जीवन कुमार लिम्बू तपेबुङ, यहाँ देउराली चाहिँ आएर उहाँले यो दिइसक्नु भएको छ, घरमै ल्याउनु भएको थियो। त्यसो मैले पैसा चाहिँ अहिले देखाइनँ, मैले प्राप्त पैसा लिइसकेको छु। यो उहाँलाई पुऱ्याउने कोसिस म पुऱ्याउनेछु। त्यस्तै गरी पोखराबाट बसन्त बहादुर भट्टराई हुनुहुन्छ। उहाँ
दाजु।
चाहिँ हाम्रो के अरे रोहितजीले हामीलाई यहाँसम्म ल्याउने सहयोग गर्नुभएको छ। उहाँले एउटा पाइप 7000 सहयोग गर्नुभएको छ। उहाँलाई मैले यो दिन चाहेँ। त्यसै गरी धरान सुनसरी उपमहानगरपालिकाबाट धरान 18 धनप्रसाद राई र छविका राई हुनुहुन्छ। उहाँले हामीलाई 51,000 पाइप, 51,000, यो 50,000, यो 50,000 उहाँले हामीलाई दिनुभएको छ।
18 11 11 होइन, 11।
यहाँ हाम्रो ल्याउने हाम्रो बहिनी हुनुहुन्छ, उहाँलाई मैले यो दिएँ। टोटल पैसा मैले एकैचोटि थुप्रै छ, त्यस कारणले गर्दा म उहाँ।
मेरो दिदी हो।
त्यसै गरी धरान उपमहानगरपालिका धरान 11बाट राजेन्द्र प्लस भूगोल देवी राईज्यूबाट हामीलाई 50,000 उहाँले ल्याउनु भएको यो। त्यसै गरी धरान 17बाट योग राज र पम्फा राईज्यूबाट हामीलाई 34,520 रुपियाँ, यो पनि उहाँले ल्याउनु भएको। त्यसै गरी लक्ष्मी शोभा राईज्यूबाट हामीलाई 22,500 रुपियाँ, यो पनि उहाँले ल्याउनु भएको होइन पनि।
सबै होइन, अरू बोजूहरू पनि हुनुहुन्छ, आफन्तहरू। चारवटा भयो होइन?
हजुर, यो पाँच, अब यो एउटा र उहाँ त्यसै गरी धरान 11, हजुर पैसा एकैछिन त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँले ल्याउनु भएको प्रणय चामलिङ राई, यो चाहिँ यहाँबाट ल्याउनु भएको छ।
चारवटा हो। एकछिन, चारवटा आउनु पऱ्यो। होइन होइन,
उहाँ प्रणय चामलिङ उहाँ मार्फत हाम्रो राई याङ
म चाहिँ मार्फत याङ
पिताङ्छु
पिताङ्चु राईज्यूले उहाँको बारेमा चाहिँ केही भन्नुहुन्छ भन्नु
म मार्फत
यो पैसा ऊ गरिहाल्नु नि त पहिला, ऊ त्यो पैसा त्यहाँ चारवटाको सकियो, सकियो।
हजुर, चारवटा सकियो नि होइन? गर्नु त बाबा छ हजुर, लु हस् हस्।
कति भयो टोटल? टोटल कति भयो?
टोटल पैसा कति भयो?
हुन्छ
टोटल पैसा चाहिँ यो चारवटाको 1,57,020 रुपियाँ भएको छ।
1,57,020।
यहाँहरूलाई जानकारी, मैले चारवटा लिएँ र मैले 1,57,020 रुपियाँ मैले यहाँ प्राप्त गरिसकेको छु। र बाँकी दाजु उहाँको डिटेल्स बताइदिनु होला,
छ
होइन,
डिटेल्स पढेर यहाँ
तपाईँ पढ्नुहोस् न, भन्नुहोस् न।
मैले त भनिसकेँ त, प्रणय चामलिङज्यूबाट चाहिँ उहाँको डिटेल्स चाहिँ यहाँ छ उहाँले।
यहाँ
हजुर,
हाम्रो भाइ प्रणय चामलिङ राईबाट चाहिँ होइन डिटेल होइन, उहाँ चाहिँ स्वर्गीय श्रीमती आशा सुच्चा राई मङ्गलबारे धरान 11 को सम्झनामा श्रीमान प्रणय चामलिङ राईले रु 1,05,000 कोका दोस्रो योजनाको लागि पाइप खरिद गर्नको लागि दिनुभएको छ।
यो चाहिँ पाइप किन्ने पैसा हो, किताब किन्ने चाहिँ अब फेरि बिस्तारै।
1,05,000 यो चाहिँ प्रणय चामलिङज्यूले यहाँ।
1,05,000 प्रणय राई चामलिङ। ल धन्यवाद। अनि यहाँ यो चाहिँ
त्यसै गरी धरान 19 भूमि लिम्बू स्पोज उहाँले हामीलाई 50,100 रुपियाँ दिनुभएको छ।
खिचिदेऊ ल, एउटा ढुङ्गा पनि दिनुपर्छ,
भूमि लिम्बू उहाँ यहाँ पनि उहाँ हाम्रो दाइ कहाँ जानुभयो?
खिचिदेऊ ल, खै ल
होइन मलाई दिनुभयो
ए तपाईँलाई दिनुभएको छ? ए लु, उहाँहरू चाहिँ क्यामेरामा कसो के नआउने भन्ने कुरो छ, उहाँको बारेमा भन्नु।
ल धर हाम्रो भाइ भूमि लिम्बू इस्बो लिम्बूले चाहिँ उहाँको स्वर्गीय मावली बाजे मन्जित हुक्पा चोङबाङ साथै बोजू स्वर्गीय मनमती हाङस्रोङ लगायत सम्पूर्ण स्वर्गीय मामा माइजूहरूको स्मृतिमा धरान 19 निवासी नाति भान्जा भूमि इस्पो लिम्बूबाट रु 50,100 कोका 2 परियोजनाको लागि पाइप खरिद गर्न सहयोग हस्तान्तरण गरिएको छ अरे।
50,000
50,100।
हजुर, तपाईँलाई मैले दिइसकेँ।
दिइसक्नुभयो।
अब त्यसै गरी अन्त्यमा हुनुहुन्छ हाम्रो पोखरा बागलुङबाट हुनुहुन्छ हाम्रो चाहिँ के अरे हाम्रो भाइ भैरव, सरी भैरव आङ्लाजीले उहाँ मार्फत हामीले यहाँ प्राप्त भएको छ र उहाँलाई पनि मैले यो दिन चाहेँ।
भैरव आङ्ला मलाई
कति कति
उहाँको चाहिँ 6,560,
6,560,
एउटा पाइप।
एउटा पाइपको।
660, 6,660 एउटा पाइपको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद।
660 एउटा पाइप है।
अब म केही कुरा भन्न पर्यो। धरान कोका टूको लागि हामीले गरिरहेको साथ सपोर्ट सहयोग हजुरहरूले गरिरहनु भएको सदा हामीलाई दिइरहनु भएको छ। यसको लागि हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यहाँहरूले देशका विभिन्न बागलुङ, पोखरा, चाहिँ दार्जिलिङ, सिक्किमबाट हामीलाई सहयोग आइरहँदाखेरि, धरानको दुःख देखेर आइरहँदाखेरि हामी धरानेले एक पाइप सक्ने व्यक्तिले एक पाइप चाहिँ दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरूप्रति। हजुरहरूको साथ सपोर्ट केही कारण हामी अहिले सफल भएका छौँ र हामीले हजुरहरूले पाइप छिटोभन्दा छिटो सहयोग गरिदिनु भयो भने यो पानी हामीले अब आउने दिनमा चाहिँ अब पानीको हाहाकार मचिने बेला भइसकेको छ। त्योभन्दा पहिला हाम्रो चाहिँ विभिन्न हाम्रो यहाँ नजिकका मुहानहरू सुक्छन्, त्यस कारणले गर्दा हामीले कोकाबाट ल्याउँदैछौँ। यसको लागि तपाईँहरूको साथ सपोर्टको ठुलो आशा हामीले राखेका छौँ र सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी हातहरूलाई, हाम्रो श्रमदाताहरूलाई, मिडियाकर्मीहरूलाई, हामीलाई हरेक अभियानमा साथ दिने सम्पूर्ण महानुभावहरूलाई मेयरज्यूको तर्फबाट र हाम्रो टिमको तर्फबाट हार्दिक धन्यवाद भन्न म चाहन्छु। भन्दै मेरो यही यति छ। र
दिनेशजी।
हजुर हजुर, यो फिल्डमा मलाई ठ्याक्कै नापेको छैन, म इन्जिनियरसँग त्यो भोलि सम्मान गरेर तपाईँहरूलाई म भन्ने छु। तर अब करिब करिब 18 किलोमिटर जस्तो छ भन्ने अब केही कुरा छ। त्यसमा एकचोटि फिल्डमा हामीले गरेको छैन, तर अब करिब करिब 18 किलोमिटर जति छ।
आदि
त्यस कारणले गर्दा आधीभन्दा अलिक धेर भएको अवस्था छ।
आदि गरेछ होइन, आदि
हजुर हजुर, अब मेरो तर्फबाट यति। हजुरको केही छ कुरा?
अब मेरो
के छ कुरा भन्नुपर्ने?
भन्नु,
बोला अलिकति ल।
अलिक साह्रो ल।
ठुलो
भन्नु, केही भन्नु हजुरलाई लागेको छ?
अलिक साह्रो।
नाम बताउनु, हामीसँग बुझ्नु छैन, नाम बताउनु त पहिला।
आफ्नो मात्रै अगाडि लाने।
अलिक साह्रो।
शेखर टु मच भयो यार।
नातिनीको स्वरै भएन।
हजुर हस्, धन्यवाद। दाजुको केही छ?
म चाहिँ के भन्न चाहन्छु भने यहाँ हाम्रो दुई भाइ, मेरो दुई भाइहरू, एक भाइ चाहिँ होइन प्रणय राई चामलिङ, उहाँ चाहिँ हङकङमा हुनुहुन्छ र एक भाइ चाहिँ हाम्रो धरान हुने जिमी चोकमा बालाचोकमा हुने भूमि इस्पो लिम्बू भाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो हाम्रो मेयर साहबको महान कार्यमा होइन यति ठुलो रकम दिएर सहयोग गर्नुभएकोमा चाहिँ उहाँहरूप्रति म सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अलिक पछाडि जानु, अलिक पछाडि जानु सर।
मेरो पनि
हजुर दाजु, हजुरको केही छ दाजु?
भन्नु उहाँको
हजुर।
ल सबैजनालाई मेरो नमस्कार छ। ताकि नेपाली दाजुभाइहरू नेपाल लगायत संसारमा छरिएर बस्नुभएको सबैलाई मेरो नमस्कार। मेरो भन्नु के भने हाम्रो नेपाल पानीको धेरै हाहाकार पहिल्यैदेखि दुःख छ हामीलाई। त्यसो र हाम्रो मेयरज्यूले हर्क साम्पाङज्यूले अहिले पहल गर्नुभएको छ कोकाको पानी लिएर जनतालाई खुवाउनुको लागि। त्यसो र अब हामीले यो पाइप एउटा एउटा एक घर एउटा पाइप दिउँ भन्ने यहाँको हाम्रो अभियान छ। तर पनि मान्छेले 500 400 दिनुलाई थरथर कमिन्छ। झापाको मान्छेले पानी खाँदैन, पोखरकाले खाँदैन, धनकुटा सबै जिल्ला अरूले खाँदैन नि। तर उनीहरूले यत्रो साह्रो हामीले सहयोग गर्छ भने हाम्रो धरानको मान्छे चाहिँ 500 दिनु भने हामी थरथर कमिन्छ। आफूले खाने पानी हो त्यो। कोकाको पानी लिएर हर्क साम्पाङको उसको धारामा जोड्नुको लागि होइन, हाम्रो सबै धाराने जनताको हाम्रो साझा ट्याङ्कीमा लाउनुको लागि हो हामीले लिएको यो। तर मान्छेले हेर सौताको रिसले पैको काखमा हग्यो है भन्छ। त्यस्तो गर्नु हुँदैन। हामीले सकिन्जेल एउटा एउटा हामीले पाइप दियौँ। साह्रै छैन भने बिहान बेलुका होइन कुल्ली यस्तै ज्यामी गरेर खाने छ भने उनीहरूले पनि यसो सघाउनु अलिअलि पनि गर्नुहोस् भन्ने मेरो चाहिँ भनाइ छ। यो पानी चाहिँ हामी धराने जनताले त्यो हर्क साम्पाङ उसको लागि गएको होइन, काठमाडौँमा प्रधानमन्त्री भेट्नुलाई पानी माग्नुको लागि गएको होइन, धराने जनताको लागि माग्नु गएको थियो। तर पनि उसले हाम्रो हर्क साम्पाङ हाम्रो मेयरज्यूलाई भेट पनि दिएन भन्ने मैले पनि सुने। त्यो कारण चाहिँ के हो? कसैलाई काखा कसैले पाखा। प्रधानमन्त्रीको लागि नेपालको जनता सबै उसको बालबच्चा उसको छोराछोरी सबैले समान हेर्नुपर्ने हो। तर धराने जनतालाई हर्क साम्पाङलाई नभेटेको, धराने पुरो जनतालाई नभेटेको, हर्क साम्पाङलाई पानी नदिएको, पुरो धराने जनतालाई पानी नदिएको, यस्तो खालको यस्तो प्रधानमन्त्री चाहिँ हामीले देखेको छैनौँ। तर प्रधानमन्त्री कति दिन बस्नुहुन्छ तपाईँ? प्रधानमन्त्री कति दिन बस्नुहुन्छ त्यो पदमा? तपाईँको आजीवन हो र होइन? तपाईँले नदिए पनि आउला एक दिन हामीलाई दाता, अर्को प्रधानमन्त्री आउला, हामी धरानेलाई पानी खुवाउने दाता आउला, तपाईँले नदिनुहोस् कोही बात छैन।
ठिक छ।
तर हर्क साम्पाङलाई त हामीले पो त सबैले सल्लाह गरेर प्रधानमन्त्रीलाई भनिदिनु जानुहोस् न, हामी धरानेले पानी खानु पाइएन भनेर। उहाँलाई त अगुवाई पठाएको मात्रै अनि एउटा कलियाको लागि पठाएको, हामीले त पानी माग्नु पठाएको, ऊ एक्लै माग्नु गएको होइन, धराने जनताले पठाएको हामीलाई। तर पनि यति साह्रो हामीलाई हेलागति गर्ने धरानलाई के एउटा मेयर पो त हर्क साम्पाङ भन्नु त वार्ड अध्यक्षहरूलाई त दिएको छौँ नि त हामीले भोट, वार्ड अध्यक्षलाई दिएको छौँ नि त।
यस्तो खालको प्रधानमन्त्री हामीलाई चाहिँदैन यो साले, यस्तो खालको चाहिँदैन हामीलाई। ल यति भन्दा मेरो दुई शब्द यहीँ यति नै सके हजुर मेरो।
धन्यवाद। त्यसै गरी यो सहयोग एउटा सहयोग आएको छ हामीलाई पाइप किन्नको लागि। हाम्रो धरान 8बाट कमला दिदी आउनु भएको छ। उहाँको चाहिँ स्वर्गीय श्रीमान ज्ञानबहादुर राईको सम्झनामा उहाँहरूले हामीलाई 26,000 पाइप किन्न भनेर 4वटा पाइपको सहयोग गर्नुभएको छ। उहाँलाई नि धेरै धेरै धन्यवाद भन्दै मैले यो दिन चाहेँ।
बोल्ने पालो आयो,
ए
बोल्ने पालो आयो मेरो।
यो अर्को यहाँ हाम्रो कमला दिदी यहाँ बस्नु न। कमला दिदीबाटै जो हाम्रो भिर मानवहरूको लागि, भिरमा काम गर्ने मान्छेहरूको लागि चाहिँ 2 कार्टुन चाउचाउ ल्याउनु भएको छ। यो चाहिँ अब म भरे भोलितिर जाने बेलामा उहाँसँग पुऱ्याउँछु। यो चाहिँ दिदीलाई मेरो हाम्रो अनुरोध छ। र अब मेरो बाँकी मेयर साहबको पालो आयो।
मेरो म क्या
मेरो सक्यो हजुरको पालो। लु बोलिसक्नु भयो।
पोत्न फेरे पोत्न फेरे
यहीँ बस्नु न, तपाईँ यहाँ बस्नु न, तपाईँ बस्नु न, यहीँ बस्नु, यहीँ बस्नु।
ल यो खदा लगाइदिनु पर्ने हुन्छ खै किन हो यो लाउँदा चाहिँ के हुने, नलाउँदा के नहुने भन्ने कुरा चाहिँ आजसम्म तपाईँलाई ल
भूमि यहाँ दाता यहाँ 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 भूमि
उहाँलाई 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 उहाँ
यहाँ हाम्रो मार्फत होइन, मार्फत हो नि त त्यो
धन्यवाद।
पर्दैन, मलाई पर्दैन।
के हुने?
ल अब
चिया आएपछि कहाँ राखिदिनु अरे?
के गर्नु?
रुखमै।
पछाडि मेयर साहब के बोल्नुहुन्छ, हल्ला नगरिदिनु।
आउँदैन बोल्नु, बोल्नु नजान्ने मान्छे नेपालको है,
नबोल्ने सुनिन्छ,
माइन्ड नगर्नु है। के थियो है?
ठेलेको ठेलेको गर्दैछ,
भाउजू खत्तम क्या,
ठेलेको ठेलेको छ त पछाडिबाट।
यहाँ फ्रेममा पसिना
फेरि कपालमा के लगाएको छ कुनि?
हाम्रो चारबाट चाहिँ अभियान
कपालमा त केही लगाएको छैन त, तेल ला उयो म
ल के अरे लु सबैलाई धन्यवाद,
हजुर यहाँ राख्यो अरे।
त्यही काम बाँकी छ।
नमस्कार छ। हात पनि जोड्दिन है, अल्छी छु,
रोहित
अल्छी छु होइन, भयङ्कर अल्छी, नम्बर 1 अल्छी परे हो यो नेपालको के भयो
ऐतिहासिक अंश होइन।
म गर्छु नि त।
धन्यवाद छ त्यो हाम्रो पानीको सहयोग लिएर आउनुभयो, यहाँहरूले सहयोग गर्नुभएको छ। सबैजनाले सहयोग गरिरहनु होला। देशलाई सहयोगको खाँचो छ, देशलाई सहकार्यको खाँचो छ, देशलाई सहमतिको खाँचो छ, देशलाई होइन समग्रमा भन्दाखेरि अग्रगतिको खाँचो छ। हामी यसरी एक ठाउँमा आउनु मात्रै पनि एउटा ठुलो उपलब्धि हो। Coming together and working together भन्छ।
बस्नु बस्नु उभिनु।
एक ठाउँमा आउनु मात्रै, जुट्नु मात्रै पनि एउटा ठुलो अभियान, ठुलो उपलब्धि हो। त्यो जुटिसकेपछि काम गर्नु भने त झन् नेक्स्ट लेभलको उपलब्धि हो। र हामीले धरानमा होइन, चाहिँ नि होइन थुप्रै काम गरिरहेछौँ, थुप्रै थुप्रै काम गरिरहेछौँ। त्यसले गर्दाखेरि अब चाहिँ नि त्यहाँ उ गर्नुहोस् के भयो र थुप्रै कुराहरू हामीले गरिरहेछौँ है। हामी सबै मिलेर काम गर्नुपर्छ। अहिले संयोगवश हामीसँग हामी जस्तै काम गर्ने
हजुर दाजु दाइ
हाम्रो चाहिँ नि एकजना राष्ट्रिय आविष्कारको संस्थापक, आविष्कार केन्द्रको संस्थापक हाम्रो डाक्टर महावीर पुन सर पनि हामीसँग चाहिँ नि यहाँ हुनुहुन्छ।
दाइ एकछिन पक्र त मेरो।
उहाँको किताब पनि होइन हामी सबैले 750 रहेछ एउटाको, सबैले एउटा एउटा किनिदिउँ भन्छु म चाहिँ है, यो पनि भन्न चाहन्छु। र त्यो पनि सहयोगै हो होइन, हामी सबै मिलेर सहयोग गरागर गर्ने हो र काम गर्ने हो। तर अब हाम्रो देशमा एउटा के छ भन्दाखेरि पब्लिकले काम गर्नु हुँदैन, राम्रो बुझौँ है, पब्लिकले काम गर्नु हुँदैन, नेताले गर्नुपर्छ अनि ठेकदारद्वारा गराउनुपर्छ भन्ने मान्यता छ है। बडो ठुलो जरासँगको जकडेर बसेको त्यो मान्यता छ, त्यसलाई उखेलेर फाल्नुपर्छ है।
श्रमदान गर्दाखेरि मुद्दा लगाइदिने है, के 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 प्रक्रिया भन्ने, के प्रक्रिया भन्ने, उहाँलाई पनि मुद्दा लाग्छ कि भन्ने पनि लाग्छ। हर्क साम्पाङसँग भेट्यो, अब झन् साह्रो मुद्दा त अब लाग्ने नै भयो है। किताब बेचेर फ्याक्ट्री खोल्ने, खोइ त प्रक्रियामा आएको है। कुन मन्त्रालयबाट कुन मन्त्रीलाई चाहिँ नि नमस्ते गरेर कमिसन खुवाएर गरेको हो त यो भनेर सोध्छ। अब यस्तोमा कमिसन हुँदैन है। यो खालको देश हामीले चाहिँ नि अब चेन्ज गर्नुपर्छ। यो श्रमदान श्रमदान भन्छौँ हामी, यो भनेको एउटा चाहिँ नि पुरानो मान्यता विरुद्धको विद्रोह हो। हामीले आफ्नो बाटो आफै बनाउनु नपाउने, आफ्नो खोलाको पानी आफै लिएर खानु नपाउने होइन, आफ्नो कोसीबाट एउटा नहर निकाल्नलाई इन्डियालाई सोध्नुपर्ने है।
अन्त हजुर भन्नुहोस् न।
यस्तो खाले पनि बाँचिरहेछौँ नि त हामी होइन। फेरि बोल्न नपाउने, मुद्दा आइहाल्ने होइन, भात खाने बेला पनि अनुमति लिएर खानुपर्ने है।
यहीँ हुनुहुन्छ त ग्रिन टीमा।
भात खाउँ सरकार भनेर सोधेर खानुपर्ने, कति गाँस खाउँ, एक गाँस त खाउँ कि भनेर सोध्नुपर्ने।
अब त्यहाँ मिलाउँदैछु, मिलाएर अब मैले कम्युनिटीको
यस्तो नियमहरू पनि आउँदैछ फेरि। यस्तो तपाईँको चाहिँ नि होइन धक्कम धक्का होइन सकसको अवस्थामा यतिखेर हामी छौँ।
ल ल ल ल।
म सबैजनालाई भन्न चाहन्छु, हार्दिकता विनम्रताका साथ अनुरोध के छ मेरो भने, अब यो देश बनाउनका लागि अब सबैजना निस्किनुपर्छ, पुरुङरुङ निस्किनुपर्छ, पुरुङरुङ निस्किनुपर्छ।
लौ बस।
काम नाथे त तपाईँको है सिपिपिपिपिपिपिपिपी गर्नुपर्छ।
विदेशै जानु पर्ने
सिपिपिपी भनेको चाहिँ त्यो सल्लाह हुन्छ नि, त्यसरी लाग्नुपर्छ, सिपिपिपिपी लाग्नुपर्छ। हामीलाई अल्छी चाहिँ एजुकेसनले पनि बनायो है। हाम्रो संस्कार के अरे शिक्षा कस्तो छ, काम गर्नु हुँदैन भन्ने शिक्षा छ। यहाँ कलम भिर्ने गरेर हिँड्ने है टाक्कसँगले होइन। अनि सबै हाकिम हुने, उहाँ पनि हाकिम, उहाँ पनि हाकिम, उहाँ पनि हाकिम, उहाँ पनि हाकिम, सबैजना हाकिम होइन, काम गर्ने कोही छैन। त्यो खालको देश बनाउनु होइन चाहिँ नि हुँदैन हामीले। त्यसले गर्दाखेरि हामीले श्रमदान गरिरहेको छौँ। अलिकति एक्स्ट्रा कुराहरू मैले यहाँनिर राखेँ आज है। धन्यवाद मात्रै भन्दा पनि हुन्थ्यो, ताली बजाएर छोड्दा हुन्थ्यो, तर केही कुराहरू मैले राख्नुपर्छ है। हाम्रो के अरे महावीर पुन जस्तो सरले अहिले देश दौडा गरिराख्नु भएको छ, एउटा फ्याक्ट्री खोल्छु भनेर। मैले पनि जितेपछि एउटा फ्याक्ट्री खोल्छु भनेको मुद्दा लगाइदियो है। उस्तै मान्छे भने ए यस्तो झमेला रहेछ, के छ र मैले पाउनु खानु होइन, यो चाहिँ नि के अरे भन्छ नि होइन है। के भन्छ भन्दाखेरि छ नि एउटा के जति ठ्याक्कै त्यसलाई इङ्ग्लिसमा चाहिँ eating getting nothing leather cap wearing भन्छ। भनेको खानु पाउनु केही छैन होइन, पाउनु खानु केही छैन, छालाको टोपी लाउनु छ भने जस्तो मैले पनि बिसाउँथेँ, ए यो अनेक झमेला के गर्नु भनेर है। तर अलि जिउ छाडा खालको मान्छे छु र होइन, लागेकै गर्छु कि, नत्र त्यतिखेर बिसाउँथेँ। अब फ्याक्ट्री खोल्छु भन्दाखेरि मुद्दा लगाउने सरकार छ होइन। अब उहाँले चाहिँ एउटा ठुलो कृषि औजार कारखाना सञ्चालनमा ल्याउँछु भनेर किताब बेचिदिनुपर्छ, पैसा दिनु पर्दैन अलिकति है, पैसा दिनुपर्छ नि।
पैसा त शिक्षालाई दिनु पऱ्यो नि त, देश बेच्नेहरूलाई दिनु पऱ्यो नि त, बोलिहाल्यो।
म अब कार्यपालिका बैठकमा एउटा एजेन्डा लैजान्छु होइन, हामी केही पैसा दिन्छौँ, यति नै दिन्छौँ भनेर चाहिँ भन्दिनँ, किनभने हामीसँग थुप्रै छ होइन, यति नै दिन्छौँ भन्ने चाहिँ म भन्दिनँ, तर एजेन्डा चाहिँ म बोल्छु। तर त्यहाँ पनि फेरि ताली बजाउँदैनन् कि होइन, यहाँ पनि फेरि त्यही हो नि त अब होइन, रमाइलो रमाइलो भन्दिनँ, तर कतिपय अब भन्नुमा के छ बुझ्नु भएको छ।
त्यही त, फेरि विरोध आउला नि।
यसले गर्दा यी कुराहरू छन् र हामीले चाहिँ नि पानी ल्याउँदैछौँ, त्यसका लागि सहयोग गर्न आउनुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ। सहयोग यहाँसम्म लिएर सहयोग गर्नुहुनेहरूलाई पनि, कोअर्डिनेटर्सलाई पनि धन्यवाद दिन चाहन्छु। भोलि हाम्रो श्रमदान हुन्छ र सबैजनालाई धरान 18 लगायतका विभिन्न ठाउँहरूमा सदा चाहिँ भेटेर हामी जान्छौँ र अब सबैको त आर्थिक अवस्था ठिक नहोला, कसै कसैको चाहिँ अब एउटा किताबै किन्न नसक्ने गरेको अवस्था त नहोला होइन। सबैलाई म अनुरोध पनि गर्न चाहन्छु, भोलि श्रमदानमा आउँदाखेरि कति रुपियाँ भयो? 750 रुपियाँ लिएर आउनु होला है। यो किताब किन्नु भनेको फ्याक्ट्री निर्माण गर्नु हो, देश निर्माण गर्नु हो होइन। यो उहाँलाई खानाको लागि दिने होइन। त्यसले गर्दाखेरि त्यो विकासका लागि पनि भोलि 750 लिएर अब हामीले त्यहाँ किनिसक्यौँ। मैले इनफ्याक्ट आज अलिक किनेँ त्यहाँ है। सबैले किनौँ, त्यतिकै अरूले दियोस् त्यतिकै फोकटमा पढौँ भन्ने होइन है। र भोलि श्रमदानमा आउँदाखेरि सबैले 750 रुपियाँ लिएर सक्नेहरूले है, फेरि त्यस्तो उर्दी होइन, नहुने चाहिँ नआउनु पर्ने रहेछ भन्ने होइन, सक्ने इच्छा हुने र आर्थिक अवस्थाले एलाउ गरेको सक्नेहरूले चाहिँ उहाँको किताब पनि किन्ने गरी आउनु होला, म त्यो पनि भन्न चाहन्छु। र सधैँभरि जुटिरहौँ होइन। यो देश उठाउनलाई हामी जुट्नै पर्छ, नत्र हुँदैन। र दिनेशजीलाई लगायत हाम्रो टिमलाई पनि धन्यवाद दिन चाहन्छु। सबैलाई इमान्दार भएर लागिराख्नु, इमान्दारी नै हाम्रो शक्ति हो होइन। इमान्दार हामी बन्यौँ भने, सत्यवादी बन्यौँ भने, कर्मशील बन्यौँ भने होइन, हामी सधैँभरि अरूको साथ सहयोग पाउँछौँ पनि होइन। सबै कुरा राम्रै हुँदै जानेछ भन्न चाहन्छु। सबैजनालाई धन्यवाद छ, पत्रकार साथीहरूलाई पनि धन्यवाद, महावीर पुन हाम्रो सरको टिमलाई पनि हार्दिक धन्यवाद छ है। कता यता हुनुहुन्छ होला, त्यति गरौँ है त। नमस्कार सबैको, जय होस्।
दर्शक महानुभाव, कोकाहा खानेपानी अभियानको क्रममा अहिलेसम्म तपाईँको चाहिँ बाँकी 18 किलोमिटर मात्रै बाँकी रहेको छ अरे भनेपछि कति आयो भनेर यहाँले 42 किलोमिटरमा 18 घटाउनु होला। र अत्यन्त गजबले चाहिँ श्रमदानबाट खानेपानीको पाइप कोकाहा दोस्रो आइरहेको छ। यिनै विषय र प्रसङ्ग राखेँ र सहयोगहरू यसरी आइरहेका छन्। र डाक्टर महावीर पुनको बारेमा जुन उहाँले कुरा गर्नुभयो र आह्वान गर्नुभएको छ, भोलिको श्रमदानमा आउनेले 750 रुपियाँसम्मको चाहिँ तपाईँको चाहिँ पैसा लिएर आइदिनु होला भनेर पनि आग्रह गर्नुभएको छ। उहाँको साथ सहयोग र उहाँलाई साथ दिनुपर्छ भन्ने कुरा। र अर्को कुरा, कार्यपालिका बैठकमा एजेन्डाको रूपमा नै डाक्टर साहबलाई सघाउनका लागि त्यो कृषि औजार कारखाना सञ्चालन गर्नका लागि भनेर उहाँले प्रस्ताव लाने भनेर कुरा गर्नुभएको छ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, कोकाहा खानेपानी दोस्रो परियोजनाको साथ सहयोगहरू यसरी जुटिरहेका छन् र श्रमबार शनिबार विशाल श्रमदान हुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय भारत।